आज दलहरू कसरी गठन भइरहेछ? आदर्शमा होइन, उद्देश्यमा होइन, नीतिमा होइन, विचारमा होइन, केहीमा होइन, केमा गठन भएका छन्, केमा गठन भएका छन् दलहरूको गठन। दल कसरी चल्नुपर्ने त्यसरी चलिराखेका छैन। दलहरू त नीति, विधि, विधान, विचार त्यसअनुसार चल्नुपर्ने। नियम हुन्छन्, विधि हुन्छन्, विचार हुन्छन्, पद्धति हुन्छन्। तर प्रतिक्रिया वा लहरमा दल बन्ने र स्वार्थ लेनदेन र भागबन्डामा दल चल्ने। सरकार पनि त्यस्तै, एउटा खास उद्देश्यका लागि होइन, स्वार्थ, लेनदेन, सेटिङ, गठबन्धन, वैयक्तिक स्वार्थ, कसले कुन पद पाउने, कुन पद पाउनका लागि सरकार बन्ने, योभन्दा दुःखद स्थिति के हुन्छ? आज तपाईँ हामी सरकार के का लागि बन्ने भन्ने कुरा सुनिराखेका छौँ र त्यो त सुनिराखेका छैन त। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोड्दिन भन्यो अरे, कसले प्रधानमन्त्री म पनि छोड्दिनँ भन्यो अरे, यस्तै कुरामा सरकार गठन अल्झिएको छ। गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने हो। विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिराखेका छैन। सरकार बन्ने प्रयासहरू अहिले कसरी भइरहेछ?